An iron block of mass 10 kg rests on wooden plane inclined at 30 degree to the horizontal. It is found that the least force parallel to the plane which causes the block to slide up is 100 Newton. Calculate the coefficient of friction between the two surfaces. यो न्युमेरिकललाई सल्भ गर्नु पूर्व हामीले यसमा कुन कुन फोर्सहरू आउँछन् भनेर ती फोर्सहरूको नेचरहरू पनि जान्नुपर्ने हुन्छ। त्यसैले मैले पहिला ती फोर्सहरूको बारेमा कुरा गर्छु। सुरुमा आउँछ वेट। वेटलाई हामीले डब्लुले सङ्केत गर्छौँ र यो जहिले पनि डाउनवार्ड डिरेक्सनमा लाग्छ। सर्फेसबाट जहिले पनि यो सर्फेस हो भने त्यहाँबाट डाउनवार्ड डिरेक्सनमा वेट लाग्छ। एक्चुअली वेट कसरी लाग्छ भन्दा हाम्रो अर्थ स्फेरिकल छ भनेर लियौँ र यो सर्फेस हो भने जहिले पनि weight towards the center of earth लाग्छ, towards the center of earth. तर हामी अर्थको कुनै पनि ठाउँमा गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ हाम्रो लागि जहिले पनि डाउनवार्ड डिरेक्सन नै फिल हुन्छ, किनभने अर्थ स्फेरिकल भए पनि यो चाहिँ यसको रेडियस एकदम लार्ज छ, त्यसैले पार्टिकुलर पोइन्टमा त्यो प्लेन सर्फेस जस्तो देखिन्छ र त्यहाँबाट हेर्दा वेट जहिले पनि डाउनवार्ड नै हुन्छ र क्यालकुलेसनमा हामीले वेट डाउनवार्ड लाग्छ भनेर हेर्छौँ। त्यस्तै गरेर अर्को छ फ्रिक्सनल फोर्स। फ्रिक्सनल फोर्स कति बेला आउँछ भन्दा जस्तै कुनै एउटा लेयरमा अर्को लेयर मुभ गर्यो भने त्यति बेला त्यो लेयरहरू बिचको मोसनलाई अपोज गर्ने फोर्सलाई चाहिँ फ्रिक्सनल फोर्स भन्छ। जस्तै एउटा लेयर छ, यो माथिको लेयर चाहिँ तलको लेयर चाहिँ अहिले स्ट्याटिक छ अथवा रेस्टमा छ भनेर भनौँ, माथिको लेयर चाहिँ मुभ गर्न खोज्यो यो डिरेक्सनमा भने यिनीहरू दुईवटा लेयरको कन्ट्याक्ट, जहाँ कन्ट्याक्ट भइरहेको हुन्छ त्यहाँ चाहिँ एउटा फ्रिक्सनल फोर्स आउँछ। त्यो जहिले पनि ती सर्फेसहरूसँग चाहिँ प्यारलल भएर जान्छ अनि मोसनको चाहिँ अपोजिट डिरेक्सनमा लाग्छ। भनेपछि यो डिरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ, यसलाई म एफ एफ भनेर डिनोट गर्छु। त्यस्तै गरेर यदि यो सर्फेस यो डिरेक्सनमा मुभ गरेको थियो भने त्यति बेला फ्रिक्सनल फोर्स एफ एफ यतातिर लाग्थ्यो। इन्क्लाइन्ड सर्फेस हुन्थ्यो भने जस्तै इन्क्लाइन्ड सर्फेसमा यो माथितिर मुभ गरिरहेको थियो भने फ्रिक्सनल फोर्स यता डाउनवर्ड डिरेक्सनमा लाग्थ्यो। अर्को फोर्स छ नर्मल रियाक्सन अथवा नर्मल फोर्स। त्यो कुनै पनि एउटा सर्फेसमा अर्को सर्फेस राख्दा, अर्को अब्जेक्ट राख्दाखेरि नर्मल रियाक्सन लाग्छ। नर्मल रियाक्सन भनेको नर्मल टु the surface हुन्छ। जुन सर्फेसमा राखेका छौँ त्यो सर्फेसको नर्मल्ली लाग्छ, नर्मल्ली अथवा पर्पेन्डिकुलरली लाग्ने भएर यसलाई नर्मल फोर्स भनेको। यसरी माथि लाग्ने भयो किनभने यो सर्फेससँग पर्पेन्डिकुलर भएर जाने भयो त्यो। त्यसरी इन्क्लाइन्ड वेमा छ, यहाँ कुनै पनि अब्जेक्ट राख्यो भने नर्मल फोर्स भनेको नर्मल टु the surface भनेपछि जुन सर्फेसमा अब्जेक्ट राखिन्छ त्यो सर्फेससँग चाहिँ पर्पेन्डिकुलर भएर जान्छ। यो कसरी प्रड्युस हुन्छ भन्दा यो फोर्स त्यस्तो टाइपको फोर्स हो जसले चाहिँ एउटा सर्फेसलाई अर्को सर्फेसभित्र छिर्न दिँदैन, किनभने दुईवटै सर्फेसमा एटमहरू मिलेर बनेको हुन्छ अथवा मोलिकुलहरू मिलेर बनेको हुन्छ, तिनीहरूको अर्बिटहरूमा इलेक्ट्रोन हुन्छ। एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई त रिपेल गर्ने भयो। जस्तै यो सर्फेसको इलेक्ट्रोनले यो अब्जेक्टको इलेक्ट्रोनलाई त रिपेल गर्ने भयो। त्यस्तै गरेर अब्जेक्टको इलेक्ट्रोनहरू सर्फेसको इलेक्ट्रोनबाट रिपेल हुने भयो। त्यही भएर अब्जेक्टको इलेक्ट्रोनहरू त्यतातिर तलतिर जान चाहँदैन, तिनीहरूले अपवर्ड डिरेक्सनमा फोर्स क्रिएट गर्छ, त्यसलाई नै नर्मल फोर्स अथवा नर्मल रियाक्सन भनेर भनिन्छ। यसलाई हामीले आरले डिनोट गर्छौँ। अब लागौँ न्युमेरिकलतर्फ। सर्वप्रथम प्रश्न अनुसारको फिगर बनाउने कोसिस गरौँ। एउटा प्लेन सर्फेस छ भनेको छ जुन 30 डिग्रीमा इन्क्लाइन्ड भएको छ भन्छ होरिजेन्टल सर्फेसबाट। त्यस्तै गरेर त्यसमा एउटा 10 केजीको अब्जेक्ट छ। प्रश्न अनुसार त्यहाँ एउटा मिनिमम फोर्स अथवा लिस्ट फोर्स लागेको छ जुन प्यारलल टु the plain छ भनेर भनेको छ। अनि त्यसले त्यो अब्जेक्टलाई माथितिर स्लाइड गर्छ। भन्नुको मतलब फोर्स यो डिरेक्सनमा लागेको छ भन्ने कुरा थाहा भयो हामीलाई। त्यसको भ्यालु छ 100 न्युटन। अब हामीले कोफिसियन्ट अफ फ्रिक्सन निकाल्नु पर्ने छ बिट्विन the two surface. यिन दुईवटा यो अब्जेक्ट र यो प्लेन सर्फेसको बिचमा फ्रिक्सन लाग्छ अथवा फ्रिक्सनल फोर्स लाग्छ र त्यसलाई युज गरेर हामीले कोफिसियन्ट अफ फ्रिक्सन निकाल्नु पर्ने छ। कोफिसियन्ट अफ फ्रिक्सन निकाल्न भनिसकेपछि फ्रिक्सनल फोर्स हुन्छ भन्ने कुरा अभियसली थाहा भयो। यो डिरेक्सनमा फ्रिक्सनल फोर्स लाग्ने भयो किनभने अब्जेक्ट चाहिँ माथिल्लो डिरेक्सनमा मुभ गर्न खोजिरहेको छ। त्यसै गरेर अब यहाँ वेटको कुरा गरौँ। वेट जहिले पनि भर्टिकली डाउनवर्ड हुन्छ, प्लेन सर्फेसबाट पर्पेन्डिकुलर भएर जान्छ। तर अहिले वेट माथि भएको हुनाले प्लेन सर्फेससँग पर्पेन्डिकुलर हुने गरी तान्नु पर्यो यसलाई। यसरी आउने भयो, यतातिर वेट लाग्छ। त्यस्तै गरेर नर्मल रियाक्सन भनौँ, किनभने यो प्लेन सर्फेसमा अर्को अब्जेक्ट आएर बसेको छ, त्यसैले नर्मल रियाक्सन भनेको normal to the surface on which the object lies. यो अब्जेक्ट लाई गरेको भनेको इन्क्लाइन्ड प्लेनमा, त्यसैले इन्क्लाइन्ड प्लेनसँग नर्मल हुने गरेर नर्मल रियाक्सन अथवा नर्मल फोर्स लाग्ने भयो। यतातिर मैले आर लेखेँ। अब यो ब्यालेन्स कन्डिसनमा हेर्नुपर्ने हुन्छ, किनभने यहाँ अब्जेक्ट एक्सेलरेट हुन्छ भनेर भनेको छैन। यो जस्ट स्लाइड हुन खोज्दैछ भन्नुको मतलब भर्खर फोर्सले ब्यालेन्स पोइन्टलाई ओभरकम गर्न खोजेको मात्र हो। त्यसैले यहाँ फोर्स अहिलेको कन्डिसनमा ब्यालेन्स नै छ। ब्यालेन्स नै छ भने आरलाई ब्यालेन्स गर्ने चिज के छ त भनेर हेर्नु पऱ्यो। यहाँ अहिले केही पनि देखिएको छैन, त्यसैले हामीले रिजल्भ गर्नुपर्ने हुन्छ। यहाँ वेटलाई रिजल्भ गर्छौँ हामीले। वेटको एउटा कम्पोनेन्ट यता होला। यसलाई मैले यहाँ यति लेखिसकेपछि हामीले हेर्नुपर्ने कुरा के छ भन्दा यहाँ 30 डिग्री छ, यो र यो लाइनले बनाएको एङ्गल यहाँ 30 डिग्री छ। यो लाइनको पर्पेन्डिकुलर भनेको यो पार्ट हो। त्यस्तै गरेर यो लाइनको पर्पेन्डिकुलर भनेको वेटले देखाएको डिरेक्सन हो। Angle between two lines is equal to angle between their normals भन्ने म्याथको थ्योरम अनुसार यो एङ्गल पनि 30 डिग्री नै हुन्छ। त्यसैले यसको भ्यालु हुने भयो डब्लु कस 30 डिग्री। त्यस्तै गरेर अर्को कम्पोनेन्ट भनेको एफएफको डिरेक्सनमा आउँछ, किनभने पर्पेन्डिकुलरली जानु पर्यो। डब्लु कस 30को पर्पेन्डिकुलर डिरेक्सन भनेको एफएफको डिरेक्सन हो, यतातिर हुने भयो डब्लु साइन 30 डिग्री। ब्यालेन्स कन्डिसनमा हामीले हेर्नुपर्ने हुँदा अब आरसँग के ब्यालेन्स छ भनेर हेरौँ फिगरमा। R is equal to W cos 30। त्यस्तै गरेर 100 न्युटनलाई ब्यालेन्स गरेको छ, त्यसको अपोजिट डिरेक्सनमा लागेको फोर्सहरू एफएफ र डब्लु साइन 30। इक्वेसन 1 र इक्वेसन 2 भनौँ। यिनीहरूलाई सिम्प्लिफाई गरौँ। इक्वेसन सेकेन्ड दिएँ मैले 100 एफएफ फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला भनेको म्यु आर हुन्छ, जहाँ म्यु भनेको कोफिसियन्ट अफ फ्रिक्सन हो, जुन हामीले अहिले निकाल्नुपर्ने छ, plus W sine 30। 100 equal to mu आरको value equation 1बाट W cos 30 plus W sine 30। भ्यालुहरू राख्दै जाउँ। म्यु त निकाल्नु पर्ने भयो। डब्लु वेट 10 केजीको अब्जेक्ट दिएको छ, 10 into G, W equal to mg हुन्छ। 10 केजी दिएकै छ, जीको भ्यालु 10 लियौँ, 10 लियो भने 10 10 जा 100 न्युटन हुने भयो। डब्लुको ठाउँमा मैले 100 न्युटन राखेँ। कस 30को भ्यालु √3/2 प्लस त्यस्तै गरेर 100 साइन 30को भ्यालु 1/2। यसबाट आउँछ 100 equal to 50 √3 mu plus 50। यो 50 उता गएर सब्ट्र्याक्ट गर्दा 50 बाँकी रह्यो। 50 equal to 50 √3 mu, 50 50 cancel भयो, mu equal to 1/√3। यसलाई क्यालकुलेटर प्रयोग गरेर भ्यालु निकाल्यो भने 0.577 हुन आउँछ। यसैले यहाँ गिभन कन्डिसनमा हाम्रो म्युको भ्यालु अथवा रिक्वायर्ड एन्सर भनेको म्यु इक्वल टु 0.577 हो। यो प्रश्न सम्बन्धी केही जिज्ञासा अथवा कन्फ्युजन भए कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला। धन्यवाद।